हेलो हेलो साथीभाइहरू, आज फेरि पनि हामी जान लागेको छौँ बजार घुम्नलाई।
बजार।
बजार।
सामान किन्नलाई।
सामान किन्नलाई हामी फेरि बजार जान लाग्छौँ। अब हामी चाहिँ यसो यहाँ के भन्छ होला, अलगरुट होइन, अलगरुटमा चाहिँ हामी हिँड्दैछौँ। अनि हाम्रो यहाँ
प्रवीण राई।
हाम्रो चाहिँ प्रवीण राई उफ डन भनेर चिन्नुहुन्छ यहाँ पनि दुबईमा फेमस डन भनेर।
हाम्रो नेपाली।
उहाँ चाहिँ अब नेपाल जाँदै हुनुहुन्छ होइन। अनि बुढीलाई चाहिँ यसो सामानहरू किनिदिने, छोरीहरूलाई को को छन् अब आफन्तीहरू मिठाई सिठाई किनिदिनु जानु लाग्छन् होइन। एउटा उता को त्यो बाटोमा हिँड्दै रहेछ एउटा नेपाली टोपी लगाएर, हामीले बोलाउन चाहेनौँ उसलाई। अनि कुरोकानी त्यही हो होइन, हेरेर जानु होला। यही हो हाम्रो बाटो, यस्तो चलिरहेछ कामकाज, यस्तै हो।
यहीँबाट छिर्ने। अलिक
उता माथि जाउँ न। अब यस्तै छ हाम्रो। अनि के छ, कति एक्साइटेड हुनुहुन्छ तपाईँ चाहिँ घर जान लाग्नु भएको?
एक्साइटेड थोरै थोरै छ, धेरै छैन।
थोरै थोरै?
थोरै थोरै।
किन?
अब
पैसा खर्च हुन्छ भनेर।
त्यही त हो नि, घर जानुपर्छ, खानुपर्छ।
खानुपर्छ, खानुपर्छ भनेर डराउने फेरि कि पैसा सकिन्छ भनेर डराएको?
पैसा त मान्छेले कमाउँछ पनि, सकिन्छ पनि। यो त दैनिकी हो, डेली हो सबैको।
भनेपछि उनी चाहिँ एक्साइटेड छैनन् रे घर जानमा। यो भिडियो चाहिँ अब सम्बन्धित निकायसम्म पुर्याइदिनु होला। उनी चाहिँ बाध्यता होइन, ए रहर होइन, करले चाहिँ जान लाग्छन् घर भन्ने कुरा हामीले बुझिरहेछौँ यो भिडियोबाट। यस्तो चाहिँ अब हामीलाई त घर जाँदा एक्साइटमेन्ट हुन्छ ज्यादा।
एक्साइटमेन्ट होइन,
उनलाई चाहिँ छैन अरे त्यो। ठिकै छ, अब के भन्न सकिन्छ र होइन, अरू सबैको आफ्नो धारणा हुन्छ।
यतैबाट छिर्दा हुन्छ है,
यहीँबाट जाँदा पनि हुन्छ।
यहाँबाट छिर्दिनु।
अब ऊ चाहिँ अब नेपाली बाबु रे। ओ भाइ हेलो, कता हो?
युवा नेता हो, युवा नेता।
यो भने त अरे टोपी सोपी लाएर नेपालबाट मगायो अरे। यसै टोपी ल्याइदेऊ मलाई, यसो आउँदा चाहिँ ल्याऊ
टोपी म ल्याउँछु, टोपी ल्याउँछु म, दुईवटा ल्याउँछु टोपी। अब तिमी र मलाई भइसक्यो होइन।
टोपी मजाको। एउटा उस यो भन्दा पनि कालोवाला छ नि,
अलि ठुलो, अलि ठुलो ल्याऊ न यार यो।
हाम्रो सुटिङको लागि मैले मगाएको, धेरै कालो हुँदैन नि र,
कालोवाला टोपी ल्याऊ के। त्यो नम्बर साइज पनि हुन्छ नि होइन, यसको साइज यस्तो मिलाएर।
साइज हुन्छ नि। म यो खालको तर डिफ्रेन्ट कलरको
म मान्छे मात्रै सानो हो होइन, टाउको चाहिँ ठुलै छ मेरो। यस्तो खालको टोपीहरू मेरो टाउकोमा आउन्न क्या फेरि। र अलिक ठुलो खालको लार्ज, अलिकति एक्स्ट्रा लार्ज खालको टोपीहरू लिएर है।
हो। अनि
त्यही हो कुराकानी। ल गाइजहरू हेर्दै गर्नुहोस्, हामी चाहिँ अब उता पुगेपछि
गल्ली गल्ली घुमिरहेछ
देखाउँछौँ है। त्यही हो। ल साथीहरू, फाइनली चाहिँ हामी बर्दुबई आइपुगेछौँ होइन। हाँस्दैछन् हौ बास, मैले मलाई थेत दिमाग खराब गर्दो रहेछ हौ मान्छे त।
होइन नि, यो हाँस्नु भनेको राम्रो
मैले भरक पराएको देखेर हाँस्दो रहेछ हौ साथी त, के हो अनि हाँस्नु भएन नि यसरी।
कहाँ गयो
अनि
रात्रि सेवा कहाँ गयो?
हामी चाहिँ यसो बर्दुबईमा यसो झिलिमिली हेर्न फेरि आइपुगेका छौँ होइन। कति बर्दुबई जान्छ भन्नु होला, हाम्रो अब जाने ठाउँै छैन कि,
जाने ठाउँै छैन सब दुबई बाहेक अब त्यही छ।
जाने ठाउँ छैन, हामी चिने भनेको यही हो।
अनि गर्मी भयो नि यतै, चिसो भयो नि यतै हो।
चिसो भने यतै
अब लोकल मोमो खायो नि यतै हो, अर्ग्यानिक मोमो खायो नि यतै, हाइब्रिड खायो नि यतै, अब कच्छा लियो नि यतै, ज्याकेट लियो नि यतै हो।
यतै हो। अब के गर्ने, यस्तै छ, यस्तै छ। यो सबै लिने यतै, सबै लिने यतै हो हामी चाहिँ।
फेरि आउने बित्तिकै डाइरेक्ट हान्ने भनेको मिना बजार हो।
अब
फेरि मिना बजारमा चाहिँ अब इलेक्ट्रिक सामानहरू, चक्लेटहरू, तिम्रो अब फ्लाइट टिकट काउन्टरहरू होइन, सबै पाउँदो रहेछ, कपडाहरू पनि।
हो हजुर, यो पुरै यस्तो सिन छ होइन, हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
अनि तिमीलाई मैले भनेको होइन, यस्तो हान्ने पनि ढाका टोपी ल्याउनु।
अब त्यही हो गाइजहरू,
ओइ, थाहा भएको मान्छेहरू अगाडि हिँड हौ।
मधुले एउटा शिक्षा दियो एउटा मान्छेले, के भन्यो त्यसले थाहा छ?
शिक्षा चाहिँ दिइरहेछ मधुर, सबैले ढाका टोपी लाउनु पर्छ।
मै पनि ढाका टोपी लगाएर हिँड्नु पर्ने रहेछ भनेर भन्दै, त्यसको मतलब एउटा सन्देश होइन।
उसले चाहिँ ढाका टोपी लगाएर हिँड्दैछ भनेपछि हामीलाई चिनिरहेछन् मान्छेहरूले, को हो भनेर। हामी ऊ चाहिँ हेर्दाखेरि फिलिपिनो जस्तो देखिन्छ क्या, अनि उसलाई चाहिँ चिन्नलाई चाहिँ ढाका टोपी लाउनुको जरुरत छ।
बाउ चाहिँ फिलिपिन हो, आमा चाहिँ नेपाली हो।
हामीले चिनी, हामी त अब नेपाली जस्तो देखिन्छ होइन, त्यो त हामीलाई।
उसको बुवा चाहिँ फिलिपिन हो, आमा चाहिँ नेपाली।
अनि हामी चाहिँ नेपाली जस्तो देखिन्छ, त्यही भएर हामीलाई अलिक जरुरत छैन।
हामी त प्योर नेपाली।
उसलाई चाहिँ चिनारी लाउनु पऱ्यो एउटा केही न केही भनेर उसले टोपी लगाएर हिँड्दैछ, सबले चिनिरहन्, अँ नेपाली रहेछ यो पनि भन्ने प्रतिक्रियाहरू आइरहेछ। त्यही हो, मिना बजारको झिलिमिली यस्तै छ राजाहरू। अब हेर्दै जानु होला। हामी चाहिँ दुई चारवटा सामान किन्दैछौँ।
गुच्ची गुच्ची गुच्चीको चस्मा कालो हो, गुच्चीको चस्मा कालो।
गुच्चीको सोरुममा पनि छिर्ने भन्दैछन् साथीले। यसो अब
सँगै ढाका टोपी चाहिँ केबाट बन्छ अरे? अल्लोको रियल ढाका टोपी र गुच्चीको चस्मा कालो हेरेर मधु थापा मगर।
गुच्चीको के किन्ने भन्दैछन्। गुच्ची किन्ने हो गुच्चीको,
गुच्चीको चाहिँ के किन्ने अब?
गुच्चीको कपडा
गुच्चीको मोबाइल किन? गुच्चीको मोबाइल पाउँछ?
हो, हेरौँला अहिले पाउँछ होला।
गुच्चीको मोबाइल बोलाउँदैछ। मधु भनेको जतै पनि पपुलर हो क्या।
तिमीलाई बोलाउँदैछ त
त्यहाँ हातले इसारा गरेको देखेन।
मलाई यसो हात देख्दो रहेछ के म एकदम फेमस भइसकेँ कि हो।
गुच्चीको चस्मा कालो।
पसलवालाले पनि मलाई हात देखाइसक्यो भनेपछि एकदम फेमस भइसकेँ म।
त्यो अहिलेको रात्रि सेवाहरूलाई कहाँ गयो? पछाडि पछाडि उता फलो गर्नुपर्ने।
ऊ त्यो आइरह त।
अझै छोडिदिउँ त्यस्तोहरूलाई।
ल साथीहरू हेर्दै जानु, हामी के के किन्छौँ देखाउँछौँ फेरि अहिले। स्टे। ल ल साथीहरू, हामी चाहिँ यसको क्याको यो बर्दुबे गल्ली गल्ली हिँडिरहौँ होइन। उनलाई मोबाइल चाहिने, मलाई कभर चाहिने भने जस्तो यहाँ नपाइने, त्यही भएर धाइरहौँ। त्यही हो, अब उनले चाहिँ अब कार्टुन हेर्ने भन्नुपर्छ कि राजा।
कार्टुन हेर्ने।
अँ अलिकति घर लगाइदिने, यसो उ लगाइदिने भन्ने नि त फेरि अहिले लानु न 600-700 किन यस्तो हेर्ने।
दिदीको लागि फल्नाको लागि भन्न थाल्यो भने दिदीको लागि यस्तो सस्तो लाने, अलिक महँगो लानु चट्ट अलिक सुहाउँदो अलिक।
अलि अलि मिलाएको 600-700 रेन्जको लानु भन्न थाल्छ नि बच्चाहरूले। कार्टुन लाने हो, भिडियो अब केटाकेटीहरूलाई भनेर यसो दिनुपर्छ कि। ओहो केटाकेटीलाई पनि छुट्टै फोन है भनौँ नि त होइन। त्यस्तो हिसाबले चाहिँ हामीले हान्नुपर्छ। त्यस्तै छ होइन, हेर्दै जानु ल। हामी चाहिँ घुमिराखौँ गल्ली गल्लीमा, यस्तो छ, यसरी हिँडिराखौँ।
साथीहरू हामी चाहिँ अब मोमोको नयाँ ब्रान्चमा चाहिँ
कम्पनी।
यसो केटाहरूले यहाँ खाना खाउँ भनेर उसले चाहिँ ढेँडो र कुखुराको झोल, लोकल कुखुरा झोल पनि पाउँदो रहेछ यहाँ। लोकल कुखुरा झोल खाँदैछन्। म चाहिँ सुकुटी भात बजाउनु लागेको, ढेँडो पच्दैन मेरो पेटलाई। त्यही हो है। हामी त सुरु गर्छौँ लङफिलम, कस्तो रहेछ चेक गरेर हामी सुकुटी चाहिँ बब्बाल छ। हो कि त है, घुमाघुम छ है।
मनमा रहिरह्यो
गीत पनि जाने रहेछ फेरि।
एउटा नोट मनमा चाहिँ रहिरह्यो।
ल फाइनली गाइज म चाहिँ होइन अब क्याम्प आइपुगेँ, रुम आइपुगेँ भनौँ। यस्तो छ यतातिर टक्क, यो चाहिँ मेरो रुम हो, यो चाहिँ देखाउनु मिल्दैन। यस्तै सामानहरू किनेर मिठाई सिधै पठाइदिएँ भनेर घरमा। ल साथीहरू हेर्नुहोस्, अन्तिमसम्म हेरिदिनु भएको धन्यवाद छ। म चाहिँ अब यसरी चाहिँ कार्ड पन्च गर्नुपर्छ क्या, भएन काम गरेन। यो चाहिँ कार्ड हो, सरी बोल्यो भने ट्याक्क खुल्छ है। ल त साथीहरू, मेरो रुम चाहिँ यस्तै छ है, लथालिङ्ग छ, इग्नोर गर्नु होला। हस् त अन्तिमसम्म हेरिदिनु भयो भिडियो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि छिटै अर्को नयाँ भ्लग नयाँ भिडियोमा भेटौँला। अहिलेलाई चाहिँ यति। Okay bye, see you again.